एक्चुअली यो प्रोस्टेट भनेको चाहिँ के हो होइन, यो इन्लार्ज हुनु अथवा यसको क्यान्सरहरूको सम्बन्धहरू चाहिँ कस्तो हो, अलिकति यसलाई एक्सप्लेन गरिदिनुहोस् न डाक्टर साहब।
अब यो प्रोस्टेट भन्ने जुन चिज हुन्छ नि, यो छोरा मान्छेले जन्मजात लिएर आएको चिज हो होइन। अब बिरामीहरू जब हाम्रो क्लिनिकमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ मेरो प्रोस्टेट बढ्यो है, पहिले प्रोस्टेटै थिएन, अहिले प्रोस्टेट भयो भन्ने कुरा गर्नुहुन्छ। त्यो चाहिँ होइन। प्रोस्टेट भन्ने कुरा चाहिँ यो जन्मजात आएको चिज हो। त्यो चाहिँ पिसाब थैलीको तल घाँटीमा भन्छ हामी, त्यहाँ हुन्छ होइन। र यो समय सँगसँगै यो बढ्दै जाने हो। सो मोटामोटी आफ्टर 40-45 पछि चाहिँ यो बिस्तारै बढ्न थाल्छ र त्यसले सिम्टम्सहरू ल्याउँछ। अब यसको मतलब यो यङ एजमा हुँदै हुँदैन भन्ने कुरा पनि होइन। यङ एजमा पनि तपाईँको पिसाबमा इन्फेक्सन भयो भने त्यसले प्रोस्टेट ग्रन्थीलाई सुन्याउँछ, त्यसलाई प्रोस्टेटाइटिस भन्छ हामीले। त्यो प्रोस्टेटाइटिसले गर्दाखेरि त्यही सिम्टम्सहरू चाहिँ पहिले पनि आउन सक्छ। अब सिम्टम्स भनेको चाहिँ लक्षणहरू हो, जस्तो छिनछिनमा पिसाब लाग्ने, पिसाबको धारा चाहिँ कमजोर भएको, राति धेरै पटक उठ्नुपर्ने होइन, पिसाब गर्दाखेरि बल गर्नुपर्ने, अब कहिलेकाहीँ चाहिँ पिसाबमा रगत पनि आउन सक्छ। सो यी चिजहरू चाहिँ यो प्रोस्टेटले गर्दाखेरि हो होइन। र यो चाहिँ मोर ओभर 45 इयर्स पछि चाहिँ बिस्तारै बढ्दै जान्छ र यसले चाहिँ समस्या बिस्तारै आउँदै जान्छ।